त तेरो स्वाहानी यतिका समयसम्म माइत गएको मान्छे घर फर्केर आएन त। बिहे भएको छोरी मान्छे यसरी माइतमा राखेर हुन्छ? लिन जानु पर्दैन? अनि सासु बुहारीको भेटघाट गर्नु पर्दैन?
ए छोडिदिनुहोस् आमा, आए आउँछ नआए छोडपत्र दिन्छु। चाबीलाई घर आइज भनेर कति कर गर्नु?
अझै तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तैँले भनिस् भन्दैमा बिहे गरेर ल्याएको अर्काको छोरीलाई यत्तिकै छोडपत्र दिन्छु भन्दैमा मिल्छ? आधा सम्पत्ति र महिनै पछि खर्च पानी भर्नुपर्छ, बुझिस् कि नै? कति न जान्ने भएर यत्तिकै छोडपत्र दिन्छु भन्दो रहेछ।
तेरिका आमाले कस्तो कुरा गर्नुभएको के? अब त्यसलाई आधा सम्पत्ति दिनको लागि मसित सम्पत्ति पनि त हुनु पर्यो नि। भएको जति सबै सम्पत्ति सौतिनी आमाको कारणले गर्दाखेरि सहकार।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म आज सहरी बुहारी गरिबी लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब पनि साथीहरू पक्कै पनि यहाँ बसन्ती र शिशिरले छ्यासै कुरा मिलाएर भने साथीहरू उता आफ्नो आमालाई भने साथीहरू डाइरेक्ट कुरा भन्न नसकेर भने फेरि पनि साथीहरू त्यहीँ रिमाको कुरा रिताको कुरा गरेका छन्, यानि कि बसन्तीको श्रीमतीको कुरा। तर बसन्ती र रिताको सम्बन्ध भन्ने पहिले नै विच्छेद भइसकेको छ साथीहरू, डिभोर्स भइसकेको छ। अनि फेरि पनि साथीहरू यहाँनिर पनि साथीहरू आफ्नो आमालाई थाहा नभइसकेपछि पक्कै पनि साथीहरू अब भने आएन भने म डिभोर्स दिन्छु भनेर भनेका छन् साथीहरू। बसन्तीले कुरा मिलाउँदैछन्। पक्कै पनि साथीहरू अब भने बसन्तीको जिन्दगीमा फेरि पनि तनावदेखि तनावमाथि तनावै तनाव छ साथीहरू। बसन्तीलाई आखिर के गर्ने त साथीहरू? बसन्तीको जीवनमा कति धेरै उतार चढाव आउँछ त साथीहरू।
लिलाम गरिसक्यो त, अनि त्यसलाई मैले कहाँबाट ल्याएर दिने त सम्पत्ति?
धेरै कुरा नगर, कुरुक्क भात खाएर ससुरालीतिर जा अनि बुहारीलाई लिएर आइज।
आमा, खासमा तपाईँको बुहारी बुहारी जस्तो छैन। यहाँ हुँदाखेरि पनि रात दिन मलाई टर्चर दिएर राख्थे। अहिले मसित फोनमा बोल्दाखेरि पनि लास्टै थर्काइराख्छ। त्योसँग कुरा गर्दाखेरि अनि त्योसँग नजिक हुँदाखेरि पनि मलाई हिजो आज त खै किन हो किन
ठुला ठुला पहाडहरूले थिचेको जस्तै हुन्छ।
साथीहरू आफ्नो आमालाई कुरा लुकाउनुको निम्ति भने साथीहरू यता भने पक्कै पनि साथीहरू बसन्तीले भने रिताको बारेमा नराम्रो कुरा गरिरहेको हामीले देख्न सकिन्छ साथीहरू। तर वास्तवमा भन्दा रिता भने पनि साथीहरू एकदमै असल मान्छे थिए। बसन्तीकै खुसीको निम्ति भने साथीहरू बसन्तीलाई छाडेका थिए मधुरा, ताकि मधुरा बसन्तीको फेरि पनि मिलन होस् भनेर। तर भने साथीहरू के गर्नु साथीहरू, परिस्थिति र बाध्यता आइसकेपछि राम्रो मान्छेलाई पनि नराम्रो आरोप लाउनु पर्ने रहेछ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट बुझ्न सकिन्छ साथीहरू। बसन्तीलाई अहिले यस्तै भएका छ।
साँच्चै हो आमा, त्यसले कसैलाई टेर्दिने। मलाई खै किन हो किन त्योसँग जिन्दगी बिताउँदाखेरि नर्कमै बिताएको जस्तो हुन्छ।
के गर्छस् त? एकपटक स्वाहानी बनाएर ल्याइसकेपछि फेरि फर्काउन मिलेन, त्यसैले अब जसरी पनि भोगेरै बस्नुपर्छ तैँले।
त्यसलाई मैले भोगेर बस्दाखेरि तपाईँले आफ्नो छोरो रात दिन रोएको हेर्न चाहनुहुन्छ र आमा? तपाईँलाई के थाहा,
जब हाम्रो सहकारीले घर लिलाम गर्यो तबदेखि त्यसले मसित पटक पटक डिभोर्स मागेको मागेछ। भएन भनेर अहिले पनि बेला बेलामा मलाई फोन गर्दै मलाई डिभोर्स ले भनेको भनेको गर्छ।
त्यसो हो भने डिभोर्स they न त। अब तिमीहरू मिल्नै सक्दैनौ भने हामी जबरजस्ती मिलाएर भएन। तिमीहरूको आफ्नो निजी जिन्दगी हो, तिमीहरूलाई जसरी।
साथीहरू त भने बसन्तीले भने साथीहरू आफ्नो आमालाई एकदमै मिलाएर कुरा भनिसकेका छन् साथीहरू। हुन त आफ्नो आमाले पनि साथीहरू पक्कै पनि साथीहरू सन्तान दुखी भएको हेर्न कदापि पनि चाहँदैनन्। तर साथीहरू जे गरे साथीहरू बसन्तीले त्यही कुरा नै साथीहरू मिलाएर भन्दाखेरि साथीहरू अब भने बसन्तीको आमाले डिभोर्स दिएन त भनेर भनेको छन्। आखिर किन भने त? किनकि साथीहरू आफ्नो छोराको खुसी नै आफ्नो खुसी हो। पक्कै पनि साथीहरू बसन्तीको आमा पनि एकदमै महान छन् र एकदमै धेरै बुझ्ने लाग्छ भने तपाईँहरूलाई साथीहरू भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला।
ठिक लाग्छ त्यसै गर।
मैले त तिमीहरूको सम्बन्ध राम्रो होला, दिनहुँ फोनमा कुरा भइरहेको होला भन्ने सोचेको थिएँ, तर तिमीहरूको सम्बन्धमा त भित्रभित्र दन्दनी आगो लागिरहेको छ त मैले के गरौँ? बरु एकपटक मैले सम्झाएर सम्झिन्थेँ कि फकाइ फकाइ बोला न त, नत्र म आफै तेरो ससुराली जानु परे पनि जाम्ला।
त्यसलाई सम्झाउने फकाउने केही गरे पनि हुँदैन आमा। मैले त्यसलाई धेरै पटक सम्झाएको, लाग्दै लाग्दैन त।
त्यसो हो भने त्यस्तासँग किन बिहे गरेको थिइस् त?
मैले आफूले बिहे गरेको होइन आमा। मेरी सौतेनी आमा र ती सौतेनी आमाको भाइ भनौँदाले जबरजस्ती मेरो बिहे गरिदिएर फरार भएका हुन्।
बिहे जस्तो कुरा कसैको जबरजस्तीले हुन्छ?
हुँदो रहेछ नि त आमा। हाम्रो सौतेनी आमाले त्यही केटीसँग बिहे गर्ने भए गर, नत्र म झुन्डेर मर्छु भनेर घाँटीमा पासो लगाइसकेपछि अनि मैले कसरी नाइ भन्थेँ त?
हुन त साथीहरू वास्तवमा भन्नुपर्दाखेरि कति कुरा भने मिलाएर भनेको छन् अहिले बसन्तीले, र कति कुरा भने त साथीहरू एकदम बसन्तीको सौतेनी आमाले भने साथीहरू एकदमै टर्चरमा यानि कि बाध्यतामा गराएर बिहे गराइदिएका हुन्छन्। र त्यहाँदेखि भने बसन्तीको सौतेनी आमा फरार भइसकेको छन् र अहिलेसम्म पनि हामीले देखेका छैनौँ। पक्कै पनि साथीहरू बसन्तीले भने नचाहँदा नचाहँदै पनि बिहे गर्नु परेको थियो यता उता रितासँग। र भने साथीहरू पछिल्लो समयमा भने एकदमै राम्रो नै हुँदै थियो, तर भने साथीहरू अन्तिममा भने साथीहरू जब बसन्तीको घर लिलामी भयो तबदेखि भने साथीहरू रितालाई पनि साथीहरू धेरै कुरा परिवर्तन रितामाथि भएका हामीले एकदमै सहज रूपमा देख्न सकिन्थ्यो।
भन्न पनि त मिलेन नि त्यति बेला। मरिहाले पनि सधैँभरि जेलको चिसो सिँढीमा जिन्दगी बिताउनु पर्ने हुन्छ मलाई पनि। अनि मेरो त्यो बाध्यता थियो नि त। तपाईँले पनि अलिकति बुझ्ने कोसिस गर्नुहोस् कि आफ्नो आमा भएपछि।
यो पाराले त तेरो जिन्दगी डमाडोल हुन्छ बसन्ते।
डामाडोल त भइसकेको छ आमा, तर चिन्ता नगर्नुहोस्, मैले जसरी भए पनि सम्हाल्ने कोसिस गर्छु।
तैँले के सोचेको छस् त अब? यसै गरी सधैँ स्वास्नीलाई माइत राखेर हुँदैन होला, कि वार कि पार त गर्ने होला नि।
अब वार त हुँदैन होला के रे, त्यही पार त गर्ने होला नि। सुन्न त मैले सुनेको थिएँ जबरजस्ती जोडेको सम्बन्ध त लामो समयसम्म टिक्न सक्दैन भनेर। आखिरमा हो रहेछ आमा।
हो आमा, दाइ भाउजू अब जति गरे पनि मिल्न सक्दैनन्, त्यसैले
त्यही त। अब त्यही छोडपत्र गरेकै राम्रो होला आमा।
मैले के गरौँ बाबु, यो त तेरो विचार हो। अझै पनि तिमीहरू मिल्न सक्छौ भने मिला। मैले एकपटक उनलाई भेटेँ भने सबै कुरा मिलाएर फकाउने कोसिस गरौँला।
तपाईँले फकाएर फकिने के आमा? मलाई पनि त रहर थियो नि एकपटक जोडिसकेको सम्बन्धलाई सकेसम्म पूर्ण विराम नलगाऊँ भनेर। तर
साथीहरू यहाँनिर भने बसन्तीले भने आफ्नो आमालाई कति सजिलैसँग कुरा घुमाएर भने मनाइसकेका छन् त। तर भने आफ्नो आमाले पनि मान्यता थिएनन्, तर भने आफ्नो म दिनरात तडपेको हेर्न चाहनुहुन्छ त उसको कारणले भनेर भनेका छन् यता बसन्तीले। र भने आफ्नो सन्तान दिनरात तडपेको कुनै पनि बाबुआमाले हेर्न सक्दैनन्। साथीहरू पक्कै पनि तपाईँलाई आजको भाग के कस्तो लागेको छ त, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनु भने नभुल्नु होला त साथीहरू।
त्यो सम्बन्धलाई मैले जति जोगाउँछु भने पनि सक्दै सकिनँ। त्यसैले सम्बन्ध जस्तो कुरालाई एउटाले मात्र जोगाउन खोजेर नहुँदो रहेछ आमा।
किन यस्तो गरेकी होला त्यसले? माइती कस्ता छन् र?
माइती त लास्टै धनी छन्, सहरमै दुई तीनवटा त पक्की घर छन् रे।
सायद माइती धनी भएरै हो कि यता सहकारीले हाम्रो घर लिलाम गर्ने बित्तिकै उसले तँसँग न्यु खोज्यो कि?
अँ, सायद त्यही हुन सक्छ, तर तपाईँले चिन्ता नगर्नुहोस्। दुई चार दिनमा म एकपटक उहीँ गएर त्यसलाई जसरी भए पनि भेट्छु अनि फकाउँछु, सम्झाउँछु। मानेन भने कि वार कि पार गरेर आउँछु।
एक्लै जाँदा तैँले झगडा गरिस् भने फेरि सबैजना मिलेर तँलाई पिट्ला नि फेरि।
आमाले कति चिन्ता गरेको, यसरी चिन्ता नगर्नुहोस्, बरु जानुहोस् भित्र गएर तरकारी तताउँदै गर्नुहोस् अनि खाना खान पर्यो।
ल ल छिटो आऊ भित्र।
साथीहरू एउटा समस्याको समाधान त बसन्तीले आफ्नो आमासँग समाधान गरिसकेका छन्। पक्कै पनि साथीहरू अब भने अर्को कुरो बाँकी छ, आफूलाई जागिरबाट सदा निकालेको तर पनि साथीहरू उता बसन्तीलाई निकालिएको घरको साउ यानि कि मालिक नै बसन्तीलाई फेरि पनि फकाउनका लागि फेरि पनि काममा लानका लागि आइरहेका छन्। अब भने बसन्तीको जीवनमा तनाव भने अब केही पनि रहँदैन जस्तो लाग्छ साथीहरू। अब भने बसन्ती पक्कै पनि सुखमयको जिन्दगी र हाँसी खुसी भएको हेर्न चाहनेले साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने नभुल्नु होला है त साथीहरू। तपाईहरुलाई कस्तो लागेको छ त आजको भाग पक्कै पनि साथीहरू प्रतिक्रिया दिनुहोला। हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोतिर भेट्ने बाचाको सहित भने साथीहरू अहिले भने हामी बिदा हुन चाहन्छौँ साथीहरू। हस् त नमस्ते।
शिशिर, अब 2-4 दिनपछि आमालाई म ससुराल गएको हो भनेर नाटक गर्छु। त्यसपछि रितासित डिभोर्स भयो भनेर त भन्ने होला नि, होइन र?
हुन्छ दाइ, अब मेटाइसकेको सम्बन्धलाई आमालाई यथार्थ यसरी त भन्ने होला नि।
ल ल आइज, खाना खाऊँ अब।